कसैले कसैलाई माया गर्नु मन परेरै हो, चाहे आमाले बुवालाई माया गर्नुहोस्, चाहे बुवाले आमालाई माया गर्नुहोस्, चाहे गर्लफ्रेन्डले बोयफ्रेन्डलाई माया गर्नुहोस्, चाहे गर्लफ्रेन्डले बोयफ्रेन्डले गर्लफ्रेन्डलाई माया गर्नुहोस्, मन परेर हो कि होइन हो? मैले तपाईँको आवाज सुन्दैछु। आँधी खोलामा आएको यो चर्को आवाज डाँडा काँडाले सुनुन्, वाह महोत्सव व्यापक रहेछ भन्ने आवाज आउनु पर्यो। म यतातिर भन्छु तपाईँलाई दुई ग्रुप बनाएर, मन परेरै हो मैले तिमीलाई हेरेको, मन परेरै हो, मन परेरै हो, भिरकोटले बोलाएको मन परेरै हो भन्नुहोस् ल। परेरै हो, मन परेरै हो मैले तिमीलाई हेरेको हो। यो हो नि त कुरो। अलि चर्को, अलि चर्को ल, यता मात्रै, यता नबोल्नुहोस्। मैले तिमीलाई हेरेको कडा, बच्चा पाएर थाके हो कि भने दिदीबहिनीलाई कडा रहेछन्। अब यता होइन, यता मात्रै साउन्ड सिस्टमबाट देब्रे है, मेरो देब्रे। मैले तिमीलाई हेरेको, यता त यस्तो रे, मैले तिमीलाई हेरेको भन्दा मन परेर यो रे, कसले सुन्नु त्यो? यता दिदीहरूले चर्को भन्नुभयो। ल अब तपाईँहरूकै पालो त। मैले तिमीलाई हेरेको, आगो आयो नि त अहिले त फेरि। ल जित्नुहोस् त यिनीहरूलाई यताले। मैले तिमीलाई हेरेको भन्दा 5 वर्ष अगाडि रेकर्ड गरेर राखेको गीत अहिले निकाल्दैछु, किनकि म डराएँ। म काठमाडौँ बसेर सम्पूर्ण नेतागणहरूसँग नजिक भएको कारणले तिनलाई केही भन्नुहुन्न, केही विकास त गर्लान् नि भनेर चुप लाएर बसेँ। अब म डराउँदिनँ, अब म निकाल्दैछु। व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, व्यथिति नै व्यथिति छ सुध्रिने हो कहिले, पहिला बरु राम्रै थियो झन् बिग्रियो अहिले, हो कि होइन? पहिला बरु राम्रो थियो झन् बिग्रियो अहिले। कोही भन्छन् राजा आऊ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने धरती पुत्र आऊ। ए ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, ल्याउ खुकुरी ल्याउ जनता ल्याउ खुकुरी ल्याउ, भ्रष्टाचारी जतिलाई पुर्याइदिन्छु छेउ, ए भ्रष्टाचारी जतिलाई पुर्याइदिन्छु छेउ। ठिक छ कि छैन? अब भ्रष्टाचारलाई नभनी भएन, दिनदिनै भ्रष्टाचार गरेका छन्, देशमा गर्नु केही छैन, सात पुस्तालाई पैसा कमाएका छन्, देशको विकास गर्नु छैन, खाली खल्ती भरेका छन्। त्यस कारणले यो गीत आओस् भन्नुहुन्छ भने हातमाथि गरेर एकचोटि ताली बजाउनु त। गुड छ। बौद्ध लाउनु भन्दा पहिले जे बन्या थिए देशमा, बौद्ध लाउनु भन्दा पहिले जे बन्या थिए देशमा, लथालिङ्ग पार्न बाहेक केही थपेनन् त्यसमा। कोही भन्छन् राजा आओ देश बचाऊ, कोही भन्छन् दलहरूको मती सचाऊ, म त भन्छु यो देशलाई काया पलट गर्ने तानाशाह आओ, ए म त भन्छु यो देशलाई काया पलट गर्ने असल नेता आओ। ए हो कि होइन हो जनता, हो कि होइन हो? हो नि त वास्तवमा। अब मन परेरै हो मैले तिमीलाई हेरेको, मन परेरै हो। रहल पहल अलिकति हुनुहुन्छ, धेरैजना हुनुहुन्न, तैपनि को कलाकार आयो भने हिँड्दै हुनुहुन्छ बच्चा बोकेर। दिदीबहिनी, आमा बुवा, दाजुभाइ सबैलाई मेरो नमस्कार छ। जाँगर छ भने एकचोटि हातमाथि गरेर हल्ला गरेर सुनाउनु एकचोटि। 1 2 3 है। छ जाँगर छ। स्याङ्जालीमा जाँगर हुन्छ जहाँ जाँदा पनि। स्याङ्जाली भनेको एक्टिभ हुन्छन् जहाँ जाँदा पनि, त्यसैले स्याङ्जालीमा जाँगर छ। अहिले धेरैजना दिदीबहिनी मात्रै देखेको छु, पुरुषहरू कम देखेको छु। मैले पुरुषको भन्दा पनि महिला दिदीबहिनीका गीतहरू धेरै गाएँ। केही गीत यहाँहरूले सुन्नुभएको पनि छ, केही सुन्नुभएको छैन। मैले केही गीत यहाँहरूको माझमा पस्किन्छु। ए बोलाउँ बोलाउँ लाग्यो बोलाइहालेँ मै पनि, नरिसाउनु कोही पनि। कोही रिसाउनु पाइन्न ल, सबैले ताली बजाउनु पर्छ ल। ए म त आएँ मन बिसाउन, के छ तिम्रो मन, म त आएँ मन बिसाउन, के छ तिम्रो मन, यही हो ज्यान यही हो रूप, छैन म साधन धनी के माया लाउले र धनी साउकी छोरीले कालासित गोरीले। सबैले ताली बजाउनु ल, फेरि सबैले देख्ने गरी। आहा। कति राम्रा स्याङ्जाली त हेरम हेरम लाग्ने, कति राम्रा स्याङ्जाली त हेरम हेरम लाग्ने, अगाडि राम्रा देखेपछि पापी मन जाग्ने, धनी साउकी छोरीले के माया लाउले र धनी साउकी छोरीले कालासित गोरीले। सबैले हात देखाउनु एकचोटि, खै खै। ए के माया लाउले र धनी साउकी छोरीले कालासित गोरीले, के माया लाउले र धनी साउकी छोरीले कालासित गोरीले, के माया लाउले र धनी साउकी छोरीले कालासित गोरीले, के माया लाउले र धनी साउकी छोरीले कालासित गोरीले, के माया लाउले र धनी साउकी छोरीले कालासित गोरीले। वाह दिदी वाह। यसै गरी सबैले सपोर्ट गरौँ है, तपाईँहरू पनि आउनुहोस्। मान्छे सबै राम्री देख्छु, एक दुईजना झर्किन, मान्छे सबै हिरोनी देख्छु, एक दुईजना झर्किन, हरियो ज्याकेट लाउने हिरोनी किन उता फर्किन, धनी साउकी छोरीले के माया लाउने र धनी साउकी छोरीले काला। उठेर नाचौँ न एकछिन। के माया लाउने र धनी साउकी छोरीले कालासित गोरीले, के माया लाउने र धनी साउकी छोरीले कालासित। हेर अल्छिनी उता। के माया लाउने र धनी साउकी छोरीले कालासित गोरीले, हो कि होइन हो? रमाइलो लाग्यो भने हातमाथि गरेर ताली बजाउनु एकचोटि। हो बजाएको छ है ताली, पेतर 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 भए पनि जे होस् राम्रै बजाएको छ ताली। हामी यतै यतै जन्मेका, रामदीभन्दा माथि जन्मेको म यता यता आउँदा यस्तो गीत गाएन भने अशुभ हुन्छ भन्छन्, त्यही भएर गाएँ। अब यही गीत गएर उहाँ कञ्चनपुरमा पनि चल्दैन, अनि यता के भन्छ सुदूरपूर्व ताप्लेजुङ महोत्सव जाँदैछु पर्सि, ताप्लेजुङतिर पनि चल्दैन। त्यस कारणले यहाँ चाहिँ चल्छ। यहाँहरूले मन पराइदिनु भयो। साँच्चीकै मन पराउनु भएको भने कतिजनाले मन पराएर हात देखाउनुहोस् एकचोटि, एकचोटि। गुड छ, गुड छ, तपाईँलाई पनि मन पर्यो होइन बुवा? धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया लाग्छ स्याङ्जाको, माया लाग्छ यो ठाउँको, त्यसैले आउन पाइन्छ। मलाई असाध्यै माया गर्ने आदरणीय कार्यक्रमका सांस्कृतिक संयोजक तुलसी प्रभास दाई, जसले प्रतिभा चिन्नुहुन्छ उहाँहरूले माया गर्नुहुन्छ। तर स्याङ्जातिर, पोखरातिर, बागलुङतिर सिन्डिकेट छ, हामीलाई जान पाइँदैन। यो पनि केही छैन, यता आउन नआएर पनि, आउन नपाएर पनि दुःख छैन, तर पनि यही क्षेत्रमा जन्मेर यतैका गीत गाउने कलाकार आउन पाउन पाए पनि हुन्थ्यो भन्ने त छ। सबै दिन बिजी छौँ, नभएको होइन, तर यो क्षेत्रमा पनि आउनु पाए हुन्थ्यो भन्ने चाहना हो। अहिले यसपालि आदरणीय तुलसी प्रभास दाईले, डाक्टर तुलसी प्रभास दाईले बोलाउनु भयो, म असाध्यै खुसी भएँ। खुसी त यो अर्थमा लाग्छ, 20-22 वर्ष काठमाडौँ बसेर सङ्घर्ष गरिरहेको छु। 20-22 वर्षै भयो होला भिरकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय भक्त दाईलाई चिनेको। आदरणीय भक्त दाईले 20 वर्ष अगाडि जति माया गर्नुहुन्थ्यो कलाकारलाई, अहिले पनि त्यही अनुपातमा माया गर्नुभएको छ। म भक्त दाईप्रति नतमस्तक छु। चाहे उहाँ पोखरामा पृथ्वी राजमार्ग यातायात व्यवसाय समितिको अध्यक्ष हुँदा होस्, चाहे समाजसेवामा हुँदा होस्, चाहे भिरकोटमा आएर यहाँ बसेर समाजसेवा गर्दा, उद्योग वाणिज्यमा रहेर काम गर्दा होस्, कलाकारलाई उत्तिकै माया गर्ने एउटा मन र मुटुका ढुकढुकी हुनुहुन्छ। आदरणीय भक्त दाईप्रति म सधैँ नतमस्तक छु। बुटोलको महोत्सवमा थिएँ, एकजना मान्छेले सुनाउनु भयो त्यहाँ गएर भिरकोटमा महोत्सव लाग्दैछ, नवीन पौडेललाई चाहिँ नछोड, अरू को कलाकार को को बोलाउँछ बोलाऊ भनेर भन्नुभएछ। कस्तो खुसी लाग्यो।
आत्मीयता यहाँनिर जोडियो। दाइ म सम्मान गर्छु, कता हुनुहुन्छ प्लिज? भक्त दाइ कता हुनुहुन्छ प्लिज एकचोटि अगाडि आइदिनु दाइ प्लिज। म दाइको यो माया, दाइको यो आत्मीयता कहिले भुल्न सक्दिनँ। एकचोटि भक्त दाइको सम्मानमा सबैले हातमाथि गरेर ताली बजाइदिनु प्लिज, मेरो अनुरोध। Thank you so much दाइ, thank you. तपाईँको माया ममताप्रति नतमस्तक छु, फेरि फेरि पनि माया पाउनेछु। महिला दिदीबहिनीका गीत गाएको छु धेरै। ए पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, पल्ला घरका जेठाजुले आएर बिए पढ्छन्, हाम्रा घरका नामर्द त भर्याङ चढ्दा लड्छन्, जान्न म त त्यो घर के सम्झनु छ र, जान्न म त त्यो घर। यहाँले सुन्नुभएको गीत हो। 2062 सालमा नारायण रायमाझी, लक्ष्मी नेउपाने, विष्णु माझी र मैले संयुक्त रूपमा गाएको गीत हो यो। यो गीत धेरैले मन पराइदिनु भयो र त यस्तै गीतहरू मन पराइदिएर अहिलेसम्म 48वटा देश गएँ, विदेशमा सबैको माया पाएँ, नेपालको 77 जिल्ला गएँ, सबैको माया पाएको छु। र यिनै महिला दिदीबहिनीका पीडाहरू गीत गाउँदै हिँडेँ र गएको वर्ष एउटा एल्बम निकालेँ मैले। महिला दिदीबहिनीलाई कहीँ गएर पनि सुख छैन, घरबाट निस्कने बित्तिकै कोही यौन हिंसा, कोही बलात्कार, कोही के कोही के, महिला दिदीबहिनीको अधिकार कहीँ पनि छैन। त्यसैले मैले गीत गाएँ। 4 बजी स्कुलबाट घरमा आइनन् भने बस्नुपर्छ बाबुआमाले औँला गनी गनी, जोगाउनै गाह्रो फुलेको तोरीलाई बैशाखी छोरीलाई जोगाउनै गाह्रो। हो कि दिदीबहिनी हौ? स्कुल जाँदा चिन्ता हुन्छ, बजार जाँदा चिन्ता हुन्छ, घाँस काट्न जाँदा चिन्ता हुन्छ, छोरी कतिखेर घर फर्किने हो, बाबुआमालाई चिन्ता सुरु हुन्छ। यही गीत निकालेँ र 2075 सालमा 4वटा सर्वोत्कृष्ट गायकको अवार्ड पनि पाएँ। जुङ्गा पलाउँछ केटीले, केटाले केटीलाई हेर्दा हेर्दै केटाको जुङ्गा पलाइसकेका हुन्छ। अनि मेरो गीतको जन्म हुन्छ। तपाईँले जुङ्गा पलायो भन्नुहोस् ल। ए तिमीलाई हेर्दा हेर्दै जुङ्गा पलायो, ए तिमीलाई हेर्दा हेर्दै जुङ्गा पलायो। गुड, अलिक चिच्याउँ ल। तिमीलाई हेर्दा हेर्दै, तिमीलाई हेर्दा हेर्दै जुङ्गा पलायो। सँगै गाऊँ ल। ए तिमीलाई हेर्दा हेर्दै जुङ्गा पलायो, ए तिमीलाई हेर्दा हेर्दै मेरो उमेर 16 हुँदा तिमी 13 वर्ष। कति वर्ष रे? मेरो उमेर 16 हुँदा तिमी 13 वर्ष, तिमीलाई अघि देख्न पाए नि हुन्थ्यो मनै हर्ष, ए तिमीलाई अघि देख्न पाए नि हुन्थ्यो मनै हर्ष, अनेक गरे अति गरे केही सिप्लाइन, ए तिमीलाई हेर्दा हेर्दै, ए तिमीलाई हेर्दा हेर्दै, ए तिमीलाई हेर्दा हेर्दै, ए तिमीलाई हेर्दा हेर्दै जुङ्गा पलायो। हो कि हो? युट्युबमा हेर्नु होला, यो गीत पनि छ। धेरै गीत छन्, गाउनु पनि त धेरै गीत छन्, तर के गर्ने समयको अभाव छ। चोलेन दाइले भाइ अब सक्नुपर्छ भनिरहनु भएको छ अघिदेखि। साँच्चीकै मलाई माया गरिदिनु भयो, साँच्चीकै मलाई माया गरेर बोलाइदिनु भयो। भिरकोट उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भिरकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष मन मुटुका ढुकढुकी, हामी जस्ता प्रतिभा चिन्ने आदरणीय व्यक्तित्व, यो क्षेत्रकै समाजसेवी आदरणीय भक्त दाईप्रति म सधैँ नतमस्तक छु। आज मात्रै होइन, उहाँले मलाई बोलाउनु भयो भने मात्रै होइन, 20 वर्ष अघिदेखिको माया अहिलेसम्म उत्तिकै कायम छ। यो नवीन पौडेललाई मात्र माया होइन, कला र संस्कृतिलाई गरेको माया हो। त्यसकै लागि आदरणीय भक्त दाई, कार्यक्रमका सांस्कृतिक संयोजक, हाम्रा ढुकढुकी, लोकगीतमा PhD गरेर डाक्टर उपाधि लेख्नुहुने आदरणीय तुलसी प्रभास दाई लगायत सम्पूर्ण कार्य समिति रहने सबैको नाम म जान्दिनँ। तपाईँ तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद दिन चाहन्छु। नवीन पौडेललाई माया गर्नुभएको भने पक्कै तपाईँको दाहिने हात माथि गएर हल्ला आउनेछ। 1 2 3 हो। Bye bye Bhirkot, thank you.
Okay, धेरै धेरै धन्यवाद छ प्रिय भाइ। यहाँहरू सबैको प्रिय कलाकार नवीन पौडेललाई एकपटक हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद।